अब सिन्धुपाल्चोक जिल्लाका कोही पनि संक्रमितहरूले, कोभिड-19 संक्रमित बिरामीहरूले ग्यास अक्सिजनको सिलिन्डर नपाएर वा अक्सिजन नपाएर, बेड नपाएर चाहिँ अब मृत्युवरण गर्न पर्ने अवस्थालाई चाहिँ जसरी भए पनि नियन्त्रण गर्ने हिसाबले म र चाहिँ मेरो टिम, हाम्रा साथीभाइहरू, नेपाली काङ्ग्रेससँग सम्बन्धित केही उद्योगपति, व्यवसायी र चाहिँ अब यो स्थानीय निकायको जनप्रतिनिधिहरू, हामी एक ठिका भएर चाहिँ सिन्धुपाल्चोकमा अब केही गर्ने हिसाबले हामी अक्सिजनको सिलिन्डर त हामीले प्राप्त गर्यौँ, तर नेपालमा भएको अक्सिजनले, यहाँ उत्पादन भएको अक्सिजनले, यहाँ भएका प्लान्टहरूले पुरा अक्सिजन दिन सक्ने स्थिति पनि नभएको हुनाले यसको साथसाथैमा हामी यो कोभिड-19 उपचार केन्द्र सञ्चालन मात्रै सिन्धुपाल्चोकमा गर्दैनौँ, सिन्धुपाल्चोकमा तुरुन्तै अब अक्सिजन प्लान्टको पनि स्थापना गर्छौँ।
You are watching Khanal Entertainment. दुःखमा पनि सुखमा पनि सधैँ सँगै।
केही दिन अगाडि यो दोस्रो चरणको कोरोना भाइरसको महामारी व्यापक रूपमा अगाडि बढेपछि वा यो सङ्क्रमण चाहिँ देशव्यापी रूपमा यसले चाहिँ एउटा अत्यन्तै विकराल रूप लिएपछि सिन्धुपाल्चोक जिल्लामा कम्तीमा 100 बेडको अक्सिजन सहितको चाहिँ यो कोरोनाका बिरामीहरूलाई उपचार गर्ने हिसाबले कोभिड-19 उपचार केन्द्र सिन्धुपाल्चोक स्थापना गर्ने भनेर मैले भनेको थिएँ। त्यसै सिलसिलामा हामीलाई अक्सिजन सिलिन्डरहरू पाउन धेरै गाह्रो थियो। अहिले यो अक्सिजन सिलिन्डर पनि 100वटा हामीलाई प्राप्त भइसकेको छ, अरू आउने क्रममा छ र यसका लागि चाहिने 100वटा बेड पनि हामीलाई प्राप्त भइसकेको छ र केही टेन्टहरू आवश्यक पर्यो भने अस्थायी रूपमा चाहिँ राखेर चाहिँ बिरामीलाई औषधि उपचार गर्नलाई पनि त्यो हाम्रो प्रक्रियामा छ। र अहिले हामी चाँडोभन्दा चाँडो अब सिन्धुपाल्चोकमा कोभिड-19 का बिरामीहरूलाई उपचार गर्ने क्रममा अब हामी तयारीको अवस्थामा छौँ र तुरुन्तै अब यी सामग्रीहरू सिन्धुपाल्चोक लिएर गएर कुन कुन ठाउँमा कार्यक्रमहरू हामी सञ्चालन गर्छौँ अथवा बिरामीहरूलाई कुन कुन सेन्टरमा राखेर उपचार दिन्छौँ भन्ने कुरा पनि हामीले मोटामोटी रूपमा तयार गरिसकेका छौँ। अब सिन्धुपाल्चोक जिल्लाका कोही पनि सङ्क्रमितहरूले, कोभिड-19 संक्रमित बिरामीहरूले ग्यास अक्सिजनको सिलिन्डर नपाएर वा अक्सिजन नपाएर, बेड नपाएर चाहिँ अब मृत्युवरण गर्न पर्ने अवस्थालाई चाहिँ जसरी भए पनि नियन्त्रण गर्ने हिसाबले म र चाहिँ मेरो टिम, हाम्रा साथीभाइहरू, नेपाली काङ्ग्रेससँग सम्बन्धित केही उद्योगपति, व्यवसायी र चाहिँ अब यो स्थानीय निकायको जनप्रतिनिधिहरू, हामी एक ठिका भएर चाहिँ सिन्धुपाल्चोकमा अब केही गर्ने हिसाबले हामीले सुरु गरिसकेका छौँ। अब हाम्रो यो मैले एक महिनाको टाइम राखेर एक महिनाभित्रमा यो प्रक्रिया सुरु गर्छु भनेर भनेको थिएँ, तर हाम्रो तयारीको हिसाबले हामीलाई एक महिना लाग्ने भएन, त्योभन्दा पहिला नै हामी सुरुवात गर्छौँ। र अब यो अक्सिजनको सिलिन्डर त हामीले प्राप्त गर्यौँ, तर नेपालमा भएको अक्सिजनले, यहाँ उत्पादन भएको अक्सिजनले, यहाँ भएका प्लान्टहरूले पुरा अक्सिजन दिन सक्ने स्थिति पनि नभएको हुनाले यसको साथसाथैमा हामी यो कोभिड-19 उपचार केन्द्र सञ्चालन मात्रै सिन्धुपाल्चोकमा गर्दैनौँ, सिन्धुपाल्चोकमा तुरुन्तै अब अक्सिजन प्लान्टको पनि स्थापना गर्छौँ। म यो कुरा पनि यतिखेर सम्पूर्ण सिन्धुपाल्चोकका दाजुभाइ दिदीबहिनीहरू, मान्यजनहरू सबैलाई चाहिँ म अब उच्च मनोबलका साथ तपाईँहरू कोभिडबाट सङ्क्रमित हुनुभएकाहरू लड्नु पर्दछ, तपाईँहरूको साथमा हामी सधैँभरि छौँ र अक्सिजन नपाएको घरमा र उपचार नपाएको घरमा, बेड नपाएको घरमा सिन्धुपाल्चोकका मान्छेले अब आत्तिनुपर्ने, सिन्धुपाल्चोकका मान्छेले मृत्युवरण गर्नुपर्ने, सिन्धुपाल्चोकका मान्छेहरूले चाहिँ कसरी यो उपचार हुन सक्छ भनेर चाहिँ बस्नुपर्ने स्थिति अब छैन। हामीले चाहिँ एम्बुलेन्स पनि करिब करिब बिरामीहरूलाई उपचारका लागि हाम्रा साथीभाइहरूले एम्बुलेन्सको निम्ति मैले पनि एउटा गाडी व्यवस्था गरिदिएको छु र हाम्रो क्षेत्रीय सभापति बालकृष्णले बस्नेतले एउटा गाडी व्यवस्था गरेको छ र चाहिँ मार्मिङको पासाङ तरुण विभागका केन्द्रीय सदस्यले पनि एउटा गाडी व्यवस्था गरिदिनु भएको छ र अर्को चाहिँ नेपाली काङ्ग्रेसकै एकजना युवा साथी चाहिँ उसले पनि एउटा चाहिँ गाडी दिन्छु भनेको छ, राम तामाङ हो जो मान्द्राको हो। र त्यसपछि आएर चाहिँ यतातिर आएर रामचन्द्र भण्डारीहरू लगायतका साथीहरूले पनि अब एम्बुलेन्सको लागि गाडी प्रयोग गर्ने भनेर चाहिँ सुरु गरिसकेको छ। र अर्को चाहिँ अधेरी निवासी, सिन्धुपाल्चोकको अधेरीमा चाहिँ अहिले उसको घर चाहिँ सुनकोशी गाउँपालिका हो, तर अँधेरीमा उसले चाहिँ गाडी मर्मतको एउटा चाहिँ कारखाना खोलेको छ। कोभिडका बिरामीहरूलाई ओसार्ने गाडीहरू निःशुल्क मर्मत गर्छु भनेर भनिदिएको अवस्था छ र हस्पिटल इक्विपमेन्ट सप्लायरहरूले हामीलाई सहयोग गर्ने अवस्थामा छन्। र अहिले हामी चाहिँ चाहे त्यो स्थानीय निकायका जनप्रतिनिधि होस्, चाहे उद्योगपति होस्, चाहे व्यवसायी होस्, चाहे हाम्रा पार्टीका साथीहरू हुन्, सबैको सहयोगबाट चाहिँ हामी यो काम अब चाँडोभन्दा चाँडो गर्न लागिरहेका छौँ। यो कुरा चाहिँ आज म चाहिँ सार्वजनिक गर्न चाहन्छु।